मा उपस्थित हुनुभएका र आजको कार्यक्रमका सभापति महोदय, कार्यक्रमका प्रमुख अतिथिज्यू, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष श्रद्धेय माननीय राजेन्द्र प्रसाद लिङ्गदेनज्यू, पार्टीका वरिष्ठ उपाध्यक्षज्यू, महामन्त्रीज्यू, सहमहामन्त्री, प्रतिनिधि सभाका सांसद, प्रदेश सभाका सांसद लगायत सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा, पदाधिकारीहरूमा र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार छ, स्वीकार्नुहोस्। जय राष्ट्रवाद, जय नेपाल। अब कालिकोटमा छौँ के अरे होइन, अब मेरो त छिमेकी जिल्ला भयो कालिकोट, जुम्ला र कालिकोट। अब आज कालिकोटमा आउँदै गर्दा कर्णालीको बाटो तपाईँहरू सबैले भोग्नु भएको छ, हेर्नु भएको छ।
रेलिङ जानेवाला छ अरे है।
कर्णालीले धेरै कुराहरू गर्यो। जुम्लाको सदरमुकाम खलङ्गा आक्रमणदेखि लिएर कालिकोटको तिलीको आक्रमणदेखि लिएर यहाँ परपट्टि विमानस्थलको आक्रमणदेखि लगेर हरेक साना ठुला आक्रमणहरू कालिकोट कर्णालीले झेल्दै अगाडि बढ्यो। रगतका खोलाहरू बगे, बाटो बनाउँदै गरेका सेनाहरू मारिए, घर घरमा भात खुवाइयो। साह्रै अप्ठ्यारो पो भयो त हौ। कालिकोटमा राणाले सबै गर्यो। हेलो हेलो हेलो, उता राख न, यहाँ नराख न, अगाडि राख। कालिकोटमा बाटो तपाईँहरूले हेर्नु भएको छ, मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन होइन। कालिकोटको जसरी तपाईँहरूले बाटो हेर्नु भएको छ, यहाँको विकास कस्तो छ तपाईँलाई थाहा छ। मैले आएर आज मञ्चमा तपाईँलाई यो भएन त्यो भएन भन्नुभन्दा पनि तपाईँ सबैको थाहा छ त्यो कुरा। तर कालिकोटका जनतालाई सबै गर्नुभयो त तपाईँले नगरे हो र? युद्धको बेला हतियार बोकेर सँगसँगै दौडिनु भयो, कति मर्नुभयो, कति अपाङ्ग हुनुभयो, कति घाइते हुनुभयो। आज यो देशमा सबभन्दा बढी यदि सशस्त्र युद्धको बेला कोही मारिएको छ भने रुकुम, रोल्पा र कालिकोटको नाम पहिला आउँछ। हतियार बोक्नुभयो, लडाइँ गर्नुभयो, दाइ मारिए, भाइ मारिए, यहीँ मान्वाका कैयौँ मान्छेलाई घाँटी काटियो, माओवादीको तर्फबाट पनि मान्छे मारिए, सत्ता पक्षकोबाट मारिए, युद्धमा सहभागी नभएका मान्छे पनि मारिए। त्यो सबै युद्ध सकिसके पछाडि पनि तपाईँले चुनावमा आउनुभयो, तपाईँले भोट हाल्नुभयो, एक चापे भोट हालेर जिताएर पनि पठाउनु भयो, मन्त्री पनि भए, मुख्यमन्त्री पनि भए। तर कालिकोट जुम्लाभन्दा कम विकसित किन भयो? खै हामी यहाँ त ठुलो नेता कोही पनि छैन, मुख्यमन्त्री पनि भएको छैनन् अहिलेसम्म, मन्त्री पनि भएको छैनन्। जुम्लामा 2043 सालदेखि अहिलेसम्म नयाँ मन्त्री कोही पनि छैन केन्द्रीय सरकारको। तर विकास निर्माणका हिसाबमा भन्ने हो भने जुम्ला कालिकोटभन्दा धेरै अगाडि छ। कारण के हो भने कालिकोटका जनताले चुनावको बेला भोट हाल्दाखेरि असल प्रतिनिधि चुन्न सकेनन्, जुम्लामा असल प्रतिनिधि चुन्यौँ, चाहे त्यो माओवादीको होस्, चाहे एमालेको होस्, चाहे काङ्ग्रेसको होस्। आज ठोकेर भन्न सकिन्छ, चाहे माओवादीबाटै जितेका मान्छे किन नहुन्, कालिकोटका भन्दा जुम्लाका प्रतिनिधि गतिलै थिए पहिला। जितियो जुम्लामा, आज कालिकोट भन्दा चाहिँ विकसितै छ हामीले। तर तपाईँभन्दा टाढा पर्छ फेरि हाम्रो, तपाईँहरूको बाटो नभइकन जुम्ला जान सकिँदैन। मैले यी कुरा त तपाईँहरू कहाँ भनिरहनु पर्छ जस्तो लाग्दैन। मैले अस्तिको संसदमा यही बाटो भएन, यो मृत्यु मार्ग भयो, परबाट परबाट हिँड्ने हाम्रो विकासको सबभन्दा ठुलो मेरुदण्ड हो, यो मृत्यु मार्ग भयो। हामीले नगरे कसले गर्ने? हामी जनता कहाँ आयौँ? झन्डै स्थानीय तहको चुनावको बेला म यहाँ आएको थिएँ, त्यहाँभन्दा अगाडि तपाईँहरू कहाँ यहीँनिर आमसभा गरेका थिएँ, तपाईँसँग कुराकानी गरेका थिएँ। म त्यतिखेर संसद थिइनँ, म जुम्ला गएँ। जुम्लाका दाजुभाइले चुनाव जिताएर पठाएपछि जुम्ला मात्र होइन सिङ्गो कर्णाली नै विकास गर्नुपर्छ भन्ने हिसाबले आफ्नो आवाज उठाउनुपर्छ। जनताले त हामीलाई एकपटक चुनाव जिताएर पठाइहाले त, 5 वर्षपछि फेरि आउँछ, फेरि तपाईँको घर दैलोमा हामी जानुपर्छ। अब अहिले जनताले जुन हामीलाई म्यान्डेट दिएको छ, चाहे त्यो जुनसुकै पार्टीबाट होस्, कर्णालीमा तपाईँको बाटोमा बजेट कम भयो, आज तलको बाटोमा डोजर लाउने पैसा छैन, बाटो पिच गर्ने पैसा छैन, सरकार प्रचण्डको छ, प्रचण्डको अभिन्न मित्रजीले यहाँबाट चुनाव जित्नु भएको छ। लु हिँड्नुहोस् भोलि बिहान, राजा भन्छु म उहाँलाई, ठकुरीको छोरा भएको हुनाले हिँड्नुहोस् भोलि बिहान प्रचण्डको घरमा हामी कर्णालीका सबै सांसदहरू जानु पर्यो, तपाईँले मिलाउनु पर्यो भन्दा भोलिपल्ट फोन स्विच अफ आउँछ। म आज कालीकोटका जनतालाई सोध्न चाहन्छु, तपाईँले कालीकोटेलाई जिताएको हो कि चितवनको प्रचण्डलाई जिताएको, यो कुरा भेटका गरेर मात्र अगाडि बढ्नु होला। तपाईँ यति कुरा भन्नु, के को डर? डर के डर छ? त्यही धेरै नुदिएपछि पछिल्लो पटक सांसदको टिकट नदिने, के चाडला नुदिए, गतिलो काम गरेर आफै जितिल्ला, टिकटै चाहिन्छ। बालेन शाह टिकट चाहियो, मेरो 500 भोट थियो, टिकट चाहियो काङ्ग्रेस एमालेको। खै त जुम्ला जनताले माओवादीमै बसे, काङ्ग्रेसमै बसे, एमालेमै बसे, आँखा चिम्मजा गरे, भट्टा भट्टा अझ त क्या गरे थाहा छ, खसी काटा खानुपर्छ भने गाउँ गाउँमा बाटा सबैको खसी खाइदियो, भोट सबै हलोमा हालेर जिताएर पठाइदियो। चाहिन्छ। अहिले कर्णालीको बजेटका लागि भौतिक पूर्वाधार हाम्रो सबभन्दा ठुलो विकास त यहाँको सडक हो। सडक नै विकासको मेरुदण्ड हो। यही सडक बनाउनु पर्छ बाबै, आउनुहोस् कर्णालीका सांसद संसदमा उड्नुहोस् भन्दासम्म पनि तपाईँका सांसद उठेनन्। अनि कर्णालीका लागि जिते कि प्रचण्डजीका लागि जिते, त्यो आएपछि सोध्नु होला, तपाईँले सोध्नुपर्छ। भोलि मैले जुम्लामा गएर नि सोध्नुपर्छ, राजेन्द्र लिङ्गदेनका लागि जिते कि भएको जुम्लीका लागि जिते भनेर जुम्ला जनताले मलाई सोध्नुपर्छ। त्यो उहाँको अधिकार हो भोट हालेपछि। परका टाउके नेताले जे भन्यो त्यही मान्ने, टाउको हल्लाउने, घुटु घुटु गर्ने, सांसद भइकन गया हो कि घर कमारा भइकन गया हो है, यो कुरा त बुझ्नु पर्यो त। महत्त्व त होला त। प्रचण्डले जसरी चितवनबाट जिते त्यसरी यहाँका मान्छे जिते होइनन्। वरीयता क्रम हेर्ने हो त बराबर दुइटै मान्ने हुन्छ। अनि जहिले पनि तपाईँको कमारै बस्नुपर्ने हो, हामीले उड्ने नै होइन, माथि घिउै पुर्याउनु पर्ने हो, महै पुर्याउनु पर्ने हो, खसीै पुर्याउनु पर्ने हो। पहिला पहिलाकाले मह घिउ म खसी पुर्याउनु पर्यो भएन भनेर यिनीको नदिएर यी पनि मह र घिउ पुर्याउनु लाग्यो। यसरी हुँदैन। यो विकास निर्माणसँग जोडिँदाखेरि म आज ती सांसदलाई, ती माननीयज्यूहरूलाई म आज दोष दिन चाहन्न। दोषी तपाईँहरू हो। एकपटक जिताउनु भयो काम भएन भने पछिल्लोपटक किन जिताएको? ए बाबा 8 क्लासको इक्जाम दिएर यो पढ्न सक्दैन, 3 फेरि फेल भइगयो भनी थाहा पाएपछि फेरि स्कुलमा किन पठाउनु, हलजो नपठाउने हो। मजाले हलजो आउँछ खान्छ आफ्नो जिन्दगी। ट्राई गर्ने ठाउँ हो यो। एकपटक हक नगरे फेरि गरेर लारे, फेरि हक न फेरि गरेर यही त हात क्या भगवान् गाउँ त क्या छ त्यो। न बाटो बनाइदिया हो, बाटो बनाउने न पर ट्याङ्की ट्याङ्क मारेर बनाउँदो भिडाउँदा छडाया हो, हामीले देखेका नै बाटो बनाएको उनीहरूले। राजा ज्ञानेन्द्र शाहले बनाएको बाटो हो यो कर्णाली राजमार्ग। कसैको दम छ, हिम्मत छ, यो वास्तविकता कुरा यही। नेपाली सेनाले खने होइन यो त्यतिखेर, शाही नेपाली सेनाले खने हो कि होइन? हो कि होइन? माओवादीले बनाएको बाटो हो यो। अझ कालीकोटको पिलीमा खन्न लागेका, बाटो खन्न लागेका आर्मी मारे होइन। विकास पनि छैन। त्यही ज्ञानेन्द्र शाहले खन्दिया बाटो अहिले डबल लेन गर्न सकेका छैनौँ हामीले। अझ बाटो बनाउनु पर्यो, आउनु पर्यो गली गली भनौँ ल, तिमी आए हुँदैन, आएपछि त यहीँको सांसद आउनु पर्यो नि त, पर जाँदै जाँदैन। अब गर्ने के ल भन्नुहोस् तपाईँले, म के अब तिमी गए हुँदैन, सांसद चाहिन्छ, सांसदै चाहिन्छ भने सांसद जाँदैन। अनि के गर्नु? दुई दुई वर्षसम्म प्रधानमन्त्री भएकोलाई बजेट हेर्नु न, अस्ति बजेट 19 करोड रुपियाँ हाले, जबकि भौतिक तथा पूर्वाधार मन्त्री र यो देशको प्रधानमन्त्री पुष्प कमल दाहाल प्रचण्ड थिए, जो यहाँका सांसदका अभिन्न प्रिय गडफादर हुनुहुन्छ। उहाँ भएकै बेला कर्णालीमा बजेट कति पर्यो? कर्णालीको राजमार्गमा जम्मा 19 करोड। भौतिक तथा पूर्वाधार मन्त्री रघुवीर महासेठको धनुषाको निर्वाचन क्षेत्र 3 र 4 मा 8 अरब, यहाँ तपाईँको 19 करोड जुम्ला कालिकाेट दैलेख गरेर। यही हो। भोलिबाट संसदमा गइयो, किताब च्यात्नुभयो हाम्रो अध्यक्षले, यो हुँदैन भनेर। हामीले थर्कायौँ, कोरिममा जाने बाटोको 100 करोड हालिदिएको छ, तर यहाँको बाटो होइन। यहाँका सांसदले भन्नु पर्यो नि त यहाँको बाटोको लागि। पोरी महाबुगा लेखाबाट जाने बाटोमा 100 करोड आएको, जुम्लाका लागि यो 100 करोड आएको। यहाँकाले बोले भए हालिदिन्थ्यो, खै मैले भने त हालिदियो त भोलि एउटा दिन 100 करोड हाल्छु मान्य ज्ञानेन्द्र शाहीज्यू, तपाईँ रिसाउनु भयो भनेर संसदमा मन्त्रीले बोलेन, बोल्यो कि बोलेन? पछि हालिदियो त बजेट। अब अहिले ठेक्का लाउँछौँ हामी, पछिल्लोपल्ट बाटो फेलिलिली पिच गर्छौँ, महाबुगा लेखाउँदो लिएर जान्छु माथि, तिमी हेरे हेरै हो। कमसेकम जनप्रतिनिधि चुनाउँदाखेरि असल मान्छेलाई भोट देऊ न हौ। कति खाँदा हो, भात पनि बेसरी खायो भने चटनी खाउँ भन्ने लाग्दछ, बेसरी मासु खायो भनेपछि चटपटे खाउँ भन्ने लाग्दछ। कालीकोटा जनता त 2064 सालदेखि एकै पार्टीका हालिहान हालिहान, जति हालो त्यति खेर गयो, अझ परे पनि हालिला नुहाली छोड्न यिनीहरू हालिला। अनि हाल्ने भए बिरामी भएपछि अस्ति भन्दैछ पर टिचिङ अस्पतालमा मान्छे बिरामी भएछ, म न फोन गर्दा म त कालिकाेट जुम्ला हेर्ने भन्ने कुरा भएन, समग्र कर्णाली समग्र देश हेर्ने हो, देश भएन कर्णालीलाई त हेर्न पर्यो। अनि अहिले भर्खरै पनि बनाइरहेको छ टिचिङमा मान्छे छ बिरामी, कहाँ हो घर भने कालिकाेट पाण्डुपुरी तिलागुफा नगरपालिका भन्छ। तुम्हा हान्छ किन फोन गर्नु, फोन उठाउँदैन हजुर भन्दा। अनि उनीहरूलाई कति बाठा छन्, टक्क पालेर चुनावभन्दा 4-5 दिन अगाडि आउने, 2-3 महिना बोक्ने यतै बिटा कार्यकर्ता गाउँ गाउँमा छन्, लाल सलाम भन्दा अन्त काहीँ काहीँ माओ सेतु नै यहीँ हुने छ। ए बामत क्या हो, उच्चाडै लाग्दछ कहिलेकाहीँ सम्झने। अब होइन, जुन क्रान्तिका लागि लागे साथीहरू लाग्नुभयो, आउनुभयो, जित्नुभयो, ठिकै छ त। अब गरेनन् भनेपछि तपाईँहरूले भोट परिवर्तन गर्नु पर्दैन। म आज यी नेताहरूको म गाली गर्ने पक्षमै नै, यी नेता आफै भए हुन्, तपाईँले जिताएर भए हुन्, यहाँ आफै सिन्दुर लगाइकन भए हुन्, तपाईँले भोट हालिकन भए हुन्। हरेक 5 वर्षमा तपाईँलाई जनताले त दिन्छ नि त अधिकार। के अधिकार दिन्छ? तपाईँले आफ्नो भोट चुन्ने अधिकार दिन्छ। अनि चुनाव आएको बेला मादल बज्छ गाउँमा, दमा बज्छ गाउँमा, खसी ढल्छ गाउँमा, अनि कहिल्यै देउता नमान्ने यिनीहरू घन्टी छाउन लाउँदा खान परपट्टि देउता थाहा नडिया। देउता जुडी काट्नेले घन्टी छोइकन भोट हालेर जिताइदियो। मेरा जुम्ला के भने थाहा छ, ठ्याक्क घन्टी लिकन जाने भए घन्टी छौ रक्त्याउनमा हात हाल ज्ञानेन्द्र छैन भोट हाल्दैन भन्ने भए हाम्रो जुम्ला जनता बाठा के भन्ने भए थाहा छ? अरूले भने त विश्वास मान्न आऊ, यी माओवादीले भने त विश्वासै मान्दैनन्। धामीको जुडी काट्नेले पनि अब धामी देउता छ भने हुन्छ, थडीमा मुन्नेले पनि देउता छ भने हुन्छ, हुँदैन देउता लाग्दैन, झन् धर्म हुन्छ भनेर रक्ते औँला हाले पनि उल्टा मुहीबाट हालेर आउँदैन जिताइदिए। धर्म मान्ने बेला जुडी काट्ने त्यो भए हुनाले मैले यी नेताहरूप्रति मेरो आज एउटा पनि दुखेसो छैन, दुखेसो तपाईँहरूप्रति छ। तपाईँहरूले चुनावको बेला के छ त, माओवादीमै बस्नु, तपाईँ एमालेमै बस्नु, काङ्ग्रेसमै बस्नु, तपाईँको भोट कहाँ हाल्यो यसले भनिकन के दूरबिन लाएर हेर्न आया हुँदैनन्। हुँदैनन्। कोही आउँछ तपाईँको भोट हाल्दाखेरि भित्र हेर्न? फोटो खिच्नसम्म पाइँदैन। फोटो खिच्यो भने निर्वाचन रद्द हुन्छ त्यो ठाउँको। अनि त्यस्तो अवस्था आउँदाखेरि पनि तपाईँले आफ्नो भोट परिवर्तन गर्नुहुन्न। मै जो एउटा छोट्याइबाट अर्को जितिकन पठाइदियो भए आज हलगुरु मिल्दैन हो, पर हातै हड्डाउ पर धुडी कुडी गर्न आऊ, ठोकिया ठोकै गर्न आऊ र आज यो बाटो तपाईँको बजेट हाल्न आऊ र परे चिल्ला गाडीमा अड्डा आउँदै एक्सिडेन्ट नहुँदो माइत हो। अब के गर्ने भयो? हजुर भने दौडिन हाल्यो, जाने भए खाने भए, अनि आउनन् फेरि तिनीहरूले जित्ने अरू जित्दैनन्। फेरि चेन्ज होला खोजी आउँथ्यो भने यो रापरा मान्छे आएर गाली त गरिहाल्छ नि त, के छ त भन्ने लाग्यो। फेरि त्यही होइन बोल्ने। मैले कुनै नेताको कुरा गरे होइन, आज तपाईँहरूको गाली हेर्न आयो यो म विशेष गरेर। परिवर्तन हुनुहोस् न बाबु है। आज जुम्लाले अहिले मात्र हेर्नुहोस् त, आज बिहानको रिपोर्ट हेर्नुहोस्, विभिन्न पत्रिकामा आएको छ, अहिले खोलेर हेर्नुहोस्। 61 करोडको स्याउ बेच्यौँ हामीले जुम्लामा यो वर्ष। 61 करोड पैसा कहाँ गयो? जुम्लाका किसानको घर घरमा गयो त्यो पैसा। अनि कालीकोटले के बेच्यौ त? त्यो बेच्यौ के? होइन। मेरो स्याउ पुग्ने बेला यही कालिकाेटका डिएस साहबलाई मैले फोन गरेर कुनै पनि हालतमा स्याउका गाडी नरोक, दैलेखमा नरोक, जुम्लामा नरोक, सुर्खेतमा नरोक, बुटोलमा नरोक। त्यति मात्र होइन, नेपाल प्रहरीको डिआइजी र आइजिपीलाई मैले राखेर, गृहमन्त्रीलाई राखेर जुम्लाका कुनै पनि स्याउका गाडी रोकिनु भएन। रोकियो भने म फोन गर भने व्यापारी गर्न रोकिएन, गाडी गया फिलिली, जुम्लीले स्याउ बेचे। अहिले फेसबुकमा युट्युबमा हेर्नु भएको छ नि, कस्ता खुसी छन्, मुसुक्क हाँस्छन्। पछिल्लो वर्ष 61, पछिल्लो वर्ष हामी 1 अर्बको बेच्छौँ। त्यस पछाडि गर्दै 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 5-6 अर्बको स्याउ बेच्यौँ भने जुम्लाका सिमलाभन्दा तल बाटो होला? हुँदैन। हो, मु यहाँ तपाईँको हल गोरु होइन आया, एक मु भइ एउटा मात्रै जु भयो काँधौधो, अर्को गोरु चाहियो, दुईटा जु हालेर दौडिनु पर्यो। त्यसका लागि तपाईँहरूले कुरा गर्नु पर्यो। त्यसका लागि आओ युवाहरू कहाँ छौ? त्यो जहिले त्यो झन्डा आएर पाए दौड्यो होला क्या? लड पछिल्लोपल्ट खडा हो यहाँबाट, यहाँको नगरपालिकामा चेन्ज हौ। खै नगरपालिकाले निशुल्क दिन्छ? जुम्लामा अहिले पनि हामीले बिरामी भयो भने एम्बुलेन्सहरू प्रयोग गरेका छौँ अति सस्तो रेटमा। अन्त काहीँ काहीँ गाउँपालिका अध्यक्षहरू फिडी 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 गरिकन कहिले काहीँ रुपियाँ महँगा लगाएर अब पर्सि जुम्ला जाँदैछ, फेरि त्यसलाई नियन्त्रण गर्छु। किनभने अब एम्बुलेन्सहरू निशुल्क हुनुपर्छ, अस्पताल निशुल्क हुनुपर्छ। जनताले त हामीले कर तिरेको छ नि त, कसैले बाउबाजेको सम्पत्ति तिरेर दिने हो त? हो, सरकारले बजेट दिया हुन्छ, त्यो बजेट चलाउने त हो त। भ्रष्टाचार भन्ने चिज नगरिदिएपछि, पार्टीका कार्यकर्तालाई ठेक्का नहालिदिएपछि आफै काम हुन्छ, केही पनि गर्नु पर्दैन। एउटा नगरपालिकामा 40-50 करोड पैसा आएको हुन्छ, अझ बढी आउँछ। गाउँपालिकामै 44 करोड जान्छ भने यहाँ त तपाईँ 60, 70, 80 करोड एउटा नगरपालिकामा हरेक वर्षको बजेट आएको हुन्छ। अनि के भन्दा थाहा छ, कोही नगरपालिका कर्मचारी छ भने आओ डिबेट गरौँ, केही फरक पर्दैन। मैले भने के भन्दा अहिले त एम्बुलेन्स निशुल्क चाहियो, बिरामी भयो सुर्खेतमा जानु पर्यो, माथि जुम्ला अस्पताल लिएर जानु पर्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा, होइन काहीँ लिनु पर्यो भनेर कुरा गर्ने हो भने के भन्दा थाहा छ नगरपालिका मेयरले, म थाहा छ यिनीहरूको रेडिमेड भाषा हुन्छ, सबैले त्यही भन्ने हो फेरि, यहीँकाले मात्रै होइन तलदेखि माथिकाले। के गर्ने, तपाईँको त म सेवा गर्ने सोचेको थिएँ, पैसा छैन, बजेट छैन भन्छन्। तपाईँ पनि भन्ने ओहो बजेट त छैन कि क्या हो। अहिले गएर मलेपाको रिपोर्ट हेर्नुहोस्, कालिकाेट जिल्लाबाट करिब करिब 2 अरब रुपैयाँ खर्च गर्न नसकेर फिर्ता भएको छ। त्यो पैसा जनताको यहाँ खर्च गर्नुपर्छ पर्दैन? पैसा त छ त, खर्च पो नगरे हो त, नुजाने किन थाहा छ? अब के हुन्छ भने वर्षको अन्तिममा आयो भने मलेपाको रिपोर्ट बनाउनु पर्यो, अडिट गरेर सक्नु पर्यो। त्यहाँभन्दा अगाडि के गर्छन्, हाम्रो कार्यकर्ता कहाँ छ त्यहीको ठेक्का हाल्न खोज्दा कपाल कुनै केटाइहरू कार्यकर्ता नुपाएपछि त्यो पैसा ठेक्का पनि हाल्दैनन्, कहीँ विकास पनि गर्दैन, पैसा फिर्ता पठाइदिन्छ। यो कार्यकर्ता भन्ने जिनिस संसारको सबभन्दा डेन्जर जिनिस हो। म त खुलम खुला आज राप्रपाको प्रवक्ताका हिसाबले भन्छु, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जबसम्म यो देशमा हुँदैन तबसम्म यो देश एक इन्च पनि विकास हुँदैन भन्ने कुरा मलाई लाग्छ। कस्तो अप्ठ्यारो पर्यो। त्यो भावनाले म तपाईँ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो अहिले अपिल, आज कालिकाेटको मानमा छु, आया मैले बोले कुरा गरेँ, एक कानले हुन्यौ अर्को कानले उडायौ भनेपछि मेरा कुरा नहुन, तिमी यहाँबाट बाहिर जाऊ, घर जाऊ, चौधाले बस, तर लागू गर्ने हौ भनेपछि मात्रै कुरा हुन। पर ओर माथि बार्दलीबाट हेरेका छौ, कोही पर उभिकन हेरेका छौ, कमसे कम पछिल्लो पटक छातीमा हात राखेर मैले चुनावमा भोट हाल्ने मान्छे साँच्चै यहीले मेरा ठाउँको विकास गर्ने हो, विकास गर्न हक नभने पनि मेरो आवाज बोल्ने हो, बोल्न हक नभने पनि दुःख परेका बेला बाघ झै गर्जिने हो, कर्णालीको बाघ भएर अगाडि बढेर घुँडा टेकाउने हो काठमाडौँका टाउकेकन भन्ने मान्छेलाई भोट हालेर पठाया होइन भने चुनावमा तपाईँले भोट हाल्नुको कुनै औचित्य छैन, त्यो कुनै महत्त्व नै छैन। के गर्नुहुन्छ? काले गया गोरे आउँछ, गोरे गया सेते, काले हरियो पहेँलो, केही फरक पर्छ? त्यो भावनाले म तपाईँ सबैलाई मेरो अपिल अनुरोध आज कालिकाेटबाट के छ भने, अहिले पनि फेरि पनि दोहोऱ्याएँ मैले, आज म नेता गर्न भन्न आएन, नेता आफै भया हो नि त, तिमी गयौ र लाइन लगाएर छप्पा छप हाल्यौ र पनि नेता भया हुन्, आफै भया हुन्। अनि पहिला एउटा नारा थियो, मासु भात खाइयो यस्तै रोड पाइयो पाइयो, यो नारा लगायो अब अहिले। तर प्रधानमन्त्री भएको बेला बजेट माग्न जाउँ सबैजना भने संसदमा ओइ कर्णालीका 20 जना छौँ, गली गली उठ ओइ बजेट चाहियो भनेर सबै सुते। बाहिरबाट आएर के भन्ने, आहा कस्तो राम्रो कुरा गर्नुभयो तपाईँले, ओइ भित्र किन उठेन भने त हामीलाई त पार्टीले कारवाही गर्छ।
कारवाही गरेका टिक्को फोड्ला, उसैको पार्टी कम हुने, पछिल्लोबाट चुनाव जितेर आइहालिन्छ। के गाह्रो पर्छ? उपनिर्वाचन हुन्छ, जनताको राम्रो काम गरेर फेरि चुनाव जितिन्छ, केही टेन्सन छ? अब यस्तो हिम्मत हुनु पर्यो नि त, छैन। अनि त्यो हिसाबले गर्दाखेरि आज कालिकाेट पर एयरपोर्टको नारा कहिलेसम्म लाउने हामी नै, कहिलेसम्म लाउने हामी? सायद पछिल्लो पटकको चुनावी नारा पनि त्यही होला, होइन? त्यही त होला, म एयरपोर्ट बनाउँछु भन्ने होला फेरि, होइन? अनि तपाईँ हो भन्नुहुन्छ। बिचरा कति वर्षदेखि त्यो एयरपोर्टको नारा बेचिरहेछ। पर ट्विनेटर जहाजै यो देशमा खत्तम भइगयो। अहिले जुम्लामा प्लेन पठाउन सकेका छैनौँ हामीले, प्लेनै नभएर। अनि यो एयरपोर्ट बनाएर पनि के उनी बनाएर के हो? गाई चराउन बनाउने, बाटो गतिलो बनाऊ, एयरपोर्टै आवश्यक पर्दैन। बाटो छोटो र गतिलो बनाउँ त 4 घन्टामा सुर्खेत पुगिन्छ। 4 घन्टामा सुर्खेत पऱ्यो भने यो एयरपोर्ट चाहिन्छ हामीलाई? चाहिँदैन। यतातिर ध्यान छैन। त्यो एयरपोर्टमा आयो भने ठेक्का पाइन्छ, ठेक्का लगायो भने आफ्नो कार्यकर्ता हाल्न पाइन्छ, मालपानी पनि पाइन्छ, जनतालाई झुलाउन पाइन्छ भनेर एयरपोर्ट भनिन लान् फेरि। यो कहिलेसम्म भन्ने हो? कति वर्ष भयो भन्नु त? माओवादी र आर्मीको भिडन्त भएर त्यही एयरपोर्टमा सयौँ मान्छेको लास बेचिएको छ। त्यही एयरपोर्टमा तपाईँ कहिले एक बेलुका प्लेन ल्याएर सबै मन्त्री गएका छ त्यहीँ पर माला हाला लगाइकन प्लेनको माला लाउँदा थियो। अहिले हम प्लेन आया नै, कहिले आउने? अब हाँचिकन राखिहाल्नु। पछिल्लो चुनावको बेला चाहिँ यही मुद्दा बनाउनु पर्छ भनेर अहिले पनि त्यो काम गरिरहेको छैन नेपाल। त्यो भावनाले अहिले पनि अनुरोध र अपिल म के गर्न चाहन्छु भने सबै मेरा दाजुभाइ दिदीबहिनीहरूलाई भोट परिवर्तन गर्नुहोस्। कालिकाेटका ठेटा कहाँ छौ? तिमी ठेटा जहिले पनि पार्टीका कार्यकर्ता बन्ने हो कि हात चाहिँ मर्द बन्ने हो? मर्द बन्ने हो भने उठ, पछिल्लो पटक वडामा लड, गाउँपालिकामा लड, यहाँको तपाईँको नगरपालिकामा लड र प्रतिनिधि सभाको सांसदमा लड, अनि संसदमा हल्ला बल्ल त्यसपछि थाहा हुन्छ। होइन भने चुप लागिकन किन भइथ्यो? त्यो भए हुनाले एक मुष्टका साथ एकजुट भएर अगाडि बढ्नुहोस्। मेरो यही छ सबैलाई। कर्णालीमा पानी कति बग्यो, हामी हेर यति राम्रो गर्न सक्छौँ यो ठाउँ गन हेर्नुहोस्। जुम्लाका जडीबुटीहरू बेच्न सक्छौँ, स्याउ बेच्न सक्छौँ, राराताल जाने बाटो यही छ। राम्रोसँग बाटो बनाइदियौँ भने एक वर्षमा 3 देखि 4 लाख मान्छे राराताल लिन सक्छौँ। 3-4 लाख मान्छे यो बाटोबाट गुडेर गयो भने हरेक ठाउँमा तपाईँको होमस्टे र होटल बनाएर तपाईँको राम्रो आम्दानी गर्न सक्छौँ। जडीबुटी गुड्ने गाडी गुड्छन्, फ्याक्ट्री गुड्छन्, वाइन फ्याक्ट्री चल्छन्। यति राम्रो सम्भावना छ। अहिले पनि कालिकाेटका कैयौँ पाटनहरूमा आज पनि तपाईँको जडीबुटीको खेती हुन्छ, स्याउ खेती हुन्छ कालिकाेटमा। यति राम्रो ठाउँ छ, तर एउटा जनप्रतिनिधि मात्र तपाईँले परिवर्तन गर्नुपर्छ। पार्टी हाटी केही नभन्नु, गतिलो मान्छेलाई पछिल्लो पटक चुनावमा भोट हाल्नु, म यति नै भन्छु तपाईँहरूलाई। अरू मेरो भन्नु केही पनि छैन। किन भन्नु पर्यो? म नेता गर्न त गाली गर्ने पक्षमै नै तपाईँले आज भन्ने त चुनावको बेला भइदियो भए एकजना भोट नहाला भन्नु, हालिलेऊ जिताइलेऊ अहिले कहाँ कुरा हाल्नु। बरु यहाँ आएको बेला सोध्नु, ओइ पर ज्ञानेन्द्र शाहीले कर्णालीको बजेट चाहियो, रोडको बजेट चाहियो भने तिमी कहाँ गएका छेउ बड्डो भने भन्नु, कुदिया छेउ कि कहीँ डुल्न गएका छेउ भन्नु, त्यो अधिकार हो कि होइन तपाईँहरूको? खै यो त बोल्दा नि बोल्दैन नि कालिकाेट, क्या भयो? अधिकार हो कि होइन? खै पछाडिबाट सोध्छु, अबको यहाँको सांसदलाई तपाईँलाई क्वेसन सोध्ने कि नसोध्ने? खै हात उठाउँदा सोध्ने कि नसोध्ने? अगाडिका मात्रै सोध्ने रहेन, पछाडिका नसोध्ने रहेन, सोध्ने कि नसोध्ने? त्यही भए हुनाले यसपटक कर्णालीमा गतिलो मान्छे पठाइदेऊ, म यही भन्दै बिदा हुन चाहन्छु। धेरै लामो भयो, भोलि जुम्लामा आमसभा छ, तपाईँहरू सबै आइदिनु भयो। एकपटक दुई हात उठाइदिनु त वरपरका साथीहरूले, खै कति रह्यो कालिकाेटमा? पछाडिका साथीहरू, पछाडिका साथीहरू क्वेसन सोध्ने कि नसोध्ने? हस्, धन्यवाद तपाईँ सबैलाई आइदिनु भयो, सुनिदिनु भयो। मैले कुरा गरे आउँ, यही कानाले हुनिकन पल्ला कानाबाट नउडाया। पछिल्लो पटक आउने स्थानीय तहको चुनावमा अहिलेका सांसदलाई, अहिलेका गाउँपालिका अध्यक्षलाई, यहाँका मेयर साहबलाई, वडा अध्यक्षलाई हरेक गाउँको विकास कहाँ कहाँ भयो कहाँ कहाँ भएन भनेर क्वेसन सोध्नु। यदि प्रहरीले दुःख दियो, यदि राज्यले दुःख दियो भने तपाईँका पछाडि ज्ञानेन्द्र शाही खडा भएर उभिन्छु। तपाईँहरू ढुक्कका साथ काम गर्नु। तपाईँको अधिकार हो, हाम्रो अधिकार हो, अधिकारलाई प्रयोग गर्ने हो। त्यो भावनाले एक मुष्टका साथ सबैलाई म बिदा हुन चाहन्छु। अब मैले बढी कुरा गरिनँ, बढी चर्का चर्का ठुला ठुला कुरा गर्ने ज्ञान हो त गर्ने काम हो, जिन्नभन्दा अगाडि गर्ने हो क्या ठुल्ठुला कुरा, अब जितिसकेपछि अब काम गर्ने हो होइन? ठ्याक्कै त्यही हो कि होइन? अब तपाईँहरूले आफैले जजमेन्ट गर्ने हो। म सांसदको काम आफ्ना कुरा राख्ने हो, विधेयकमा छलफल लिने हो, विकास निर्माण भएन भनेर कुरा राख्ने हो, मन्त्रीको काम विकास गर्ने हो। जुन दिन म मन्त्री भएँ भने त्यो दिन विकास गरिनँ भने जसरी आज यहाँ भिड आएर ज्ञानेन्द्र शाहीका कुरा हुन आज करोड भने यो पनि राम्रो कुरै गर्ने रहेछ भनेर, त्यही होइन हो। त्यो कुरा राखेर मनमा हामीले काम गर्नुपर्छ। त्यो भए हुनाले सबै युवा साथीलाई कालिकोटमा कतिवटा वडा छन् भन त, कालिकोटमा 82 जना केटाहरू तयार हो, पछिल्लो भयो फ्रेस फ्रेस केटाहरू तयार हो 82 जना। म आउँछु कालिकोटको गल्ली गल्लीमा चुनाव प्रचार गर्न तपाईँहरूलाई। 82वटा वडा, कतिवटा पालिका? 9वटा पालिका, 82वटा वडा, एकजना प्रतिनिधि सभा, 2जना अन्य ठाउँमा गएर खडा भएर अगाडि बढ्नुहोस्। तपाईँहरू युवाहरू साथीहरू आउनुहोस्,